Rangakhabar.com, सबै रंग तपाईसँग।
हास्य कलाकार केदार घिमिरे ट्राफिक कारबाहीमा परेका थिए। कारबाहीमा परे पनि उनलाई कुनै पनि आपत्ति छैन, तर उनी धन्यवाद दिँदैछन् ट्राफिक प्रहरी सन्तोष चौधरीलाई, जसले उनलाई पक्रिएका थिए। उनलाई ट्राफिक प्रहरी चौधरीको बोल्ने शैली मन परेछ। हालैमा एक इन्टरभ्यूका क्रममा उनले नम्र शैलीमा बोलेकोमा पनि उनको मुक्त कण्ठले प्रशंसा गरेका थिए। उनले भनेका छन्, ट्राफिक प्रहरी निकै मज्जाका थिए। त्यति नै नम्र र मिठो हिसाबले बोल्ने ट्राफिक प्रहरी अहिलेसम्म देखेको थिइनँ। ट्राफिक प्रहरीको कारबाहीमा परेपछि उनले महानगरीय ट्राफिक प्रहरी महाशाखा रामपथमा पुगेर 500 रुपियाँ जरिवाना तिरेका थिए। उनलाई ग्वारको चोकमा कारबाही गरिएको थियो। उनका अनुसार उनको घर नजिकै छ ग्वारको चोक। चोकमा पुगेर कोटेश्वर टर्न गर्न लाग्दा ट्राफिक प्रहरीले गाडी रोक्नुभयो। लाग्यो उनलाई ट्राफिकले लिफ्ट माग्न लाग्दैछन्, तर उनी कारबाहीमा परेका रहेछन्। हेड अफिसबाट खटिएका ट्राफिक प्रहरी चौधरीले उनको नजिकै आएर नम्र शैलीमा भन्नुभयो, तपाईँले सिट बेल्ट लगाउनु भएको रहेन रहेछ, हामी कारबाही गर्छौँ ल। यस्तो मिठासपूर्ण आग्रह सुनेपछि उनले खुरुक्क आफ्नो लाइसेन्स दिए। त्यसपछि उनी गए ट्राफिक महाशाखा लाइसेन्स लिनका लागि। ब्याङ्क बन्द भइसकेको रहेछ। त्यही बीचमा उनले महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकाललाई भेटे र आफूलाई नम्र शैलीमा बोल्ने प्रहरीलाई भेटाउन आग्रह गरे। त्यही बखत उनलाई सोधियो कि उनी केदार घिमिरेलाई चिन्छन् भनी, तर ट्राफिक प्रहरी चौधरीले उनलाई चिनेका रहेन रहेछन्। यो कुराले पनि कलाकार घिमिरे निकै खुसी छन्। उनी भन्छन्, आम सर्वसाधारणको रूपमा पनि त्यस्तो व्यवहार पाइँदो रहेछ, मलाई खुसी लाग्यो। उनी थप्छन्, धेरै पटक उनी ट्राफिक कारबाहीमा परेका छन्, तर यो पालि अलि बढी नै हल्ला भयो। र पनि उनले ट्राफिक प्रहरीलाई उनले मिठो वचन बोली कारबाही गरेकोमा धन्यवाद ज्ञापन गरेका छन्। पछिल्लो पटक सर्वसाधारण जनताप्रति प्रहरीको बोल्ने शैली र रवैयाको विषयमा निकै टिक्का टिप्पणी भइरहेको समयमा यस खालको कुराले सबैको आचरण एउटै खालको हुँदैन भन्ने पुष्टि हुन्छ। न्युटनको थर्ड ल अनुरूप एक्सन is reaction भन्ने कुरालाई सबैले आत्मसात गरे कसैको पनि कोहीसँग गुनासो सायद हुँदैन थियो। त्यसैले आफूलाई अरूबाट जसरी व्यवहार गरियोस् भन्ने आश राखिन्छ, त्यही अनुरूप व्यवहार राख्दा उपयुक्त हुने सबैलाई थाहा छँदैछ। यही थाहा भएको कुरालाई मनन गरी व्यवहारमा उतारे मात्र पुग्छ भन्ने कुराको एक राम्रो उदाहरण कलाकार केदार घिमिरे र ट्राफिक प्रहरी सन्तोष चौधरी हुन्।
छिर्छ, स्मगलर छिर्छ, ड्रग्स छिर्छ तिमीहरूको नेपालमा। एयरपोर्टबाट 33 किलो सुन छिर्छ, दुनियाँ छिर्छ। तिमीहरू एउटा लेडिजलाई एउटा रेस्पेक्ट छैन, एउटा कलाकारको रेस्पेक्टको भ्याल्यु छैन। गोजीमा छाम्नुहोस् न त तपाईँ, मेरो हातमा कफी छ, तपाईँ यो त छाम्नुहोस् न प्लिज, मलाई बोलाइसक्यो, ढिलो भइसक्यो भन्दाखेरि खोल ज्याकेट, त्यही हो बोल्ने पारा। यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा। पुलिस पुलिस हो कि पुलिस हो कि के हो होइन? जबसम्म नि यो ठुल्ठुला इन्सपेक्टर साहब, डिएसपी साहब, एसएसपी, आइजिपी के के हुन्छ अरू मलाई थाहा छैन, तपाईँहरूको आफ्नो ऊ होला होइन। ठुल्ठुला हजुर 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 राजबक्सिस हजुर हाइबक्सिस दर्शन हजुर ए गर्ने तलका पिउसो, यो डन्ठे हलदार सिपाही सिपाइनी पिउसो पिउपा यिनीहरू चाहिँ तँ भन्नेहरूलाई, अनि ठुलोले चाहिँ हजुर हजुर सो लगाएर हुन्छ। तल रुट गन्दा छ, रुट तिमीहरूको रुट बनाऊ, रुट्स तिमीहरूको जरै गन्दा छ, माथि टुप्पाबाट चाहिँ दर्शन, यत्रो दर्शन दर्शन दर्शन, वा कस्तो दर्शन हो? तिमीहरूको रुट्स गन्दा छ, तिमीहरूको मलजल गर किरा फट्याङ्ग्रा छ तिमीहरूको रुट्समा, कुहिएको छ तिमीहरूको roots. Make your roots strong people. ल तिमीहरू पुलिस भनेर त्यो कुनै युनिफर्म लायो भन्दैमा फुर्ती नलगाऊ तिमीहरू। हामी पनि बिराउँदैनौँ, डराउँदैनौँ पनि, तर त्यो पुलिसको वर्दीको एटलिस्ट रेस्पेक्ट राख तिमीहरू यार। तँ भनेर कसलाई तँ भन्यो है? बाबुआमाले त तँ भन्दैन, कसलाई तँ भनेको? त्यो डन्ठीलाई त भेट्यो भने त्यसको डन्ठा मुखभित्र छिराएर कहाँबाट निकालिदिन्छु मा कसम। त्यतिसम्म पनि भएको छ क्या मान्छेलाई, बुझ्यौ? एउटा पुरा हिरोइन जस्तो दबङ्ग स्टाइल आइरहेको छ मलाई मा कसम। आज त मलाई यो पुलिस भनेपछि त मा कसम एलर्जी लाग्यो। झन् माथि नेपाल पुलिसप्रति यति रेस्पेक्ट, यति आफ्नै घरमा यार पुलिसहरू हुनुहुन्छ होइन, यति संस्कारी छ। मेरो मामा प्रति मलाई यति अथाह रेस्पेक्ट छ, he is such a genuine person होइन। मेरो भिनाजु भनौँ अथवा मेरो मामाहरू, मेरो फ्यामिली कति पुलिसमा हुनुहुन्छ, यति राम्रो छ। तर के गर्नु, तपाईँहरूको पिउसो, सिपाही, हलदार, जमदार, पिउसो, प्युपा, तिनीहरूलाई संस्कार दिनुहोस् हजुर, उनीहरूलाई सिकाउनुहोस्। हजुरलाई मात्र हजुर भन्ने होइन, एउटा कमसेकम हामीलाई हजुर चाहिएको छैन एटलिस्ट, तर हामी तँ भनेको नि सहँदैनौँ। त्यो डन्ठेहरूले तँ भनेको, डन्ठे बन्दुकेहरूले तँ भनेको हामी पब्लिक सहँदैनौँ। हाम्रो आफ्नो बाउआमाले हामीलाई तँ भन्दैन भने हामी कसैले तँ भनेको डन्ठे बन्दुकेको तँ होइन, हामी कोही नेपाली पनि तँ होइन। Give respect, take respect. तिमीहरू पुलिस आर्मीलाई रेस्पेक्ट चाहिन्छ भने तिमीहरू अरूलाई पनि रेस्पेक्ट गर्ने गर। गल्ती बिना तँ तँ भनेर गाली गलतमा उत्रिनु एउटा नर्मल पब्लिकलाई तिमीहरूको गन्दगी हो। त्यो सोच, त्यो रुट्स नै बिग्रेको छ, कुहिएको। पढाउने बेलामा राम्रो पढाउन यार, ए तँ तर ममा भनेर पढाएको छ, कहिले एउटा डिसेन्सी अप्नाएको छैन। कहिले पढाउने, कहिले त्यो गन्दगी, त्यो नालीका किडाहरूलाई कहिले सुधार्ने? तल रुट्स सबै कुहिएको छ, माथि हाँगामीमा फुल लागेर दर्शन भुइँसरी नमस्कार, हजुर के खाइबक्सिन्छ, के लगाइबक्सिन्छ, के गर्छन्छ, कुन चाहिँ जुत्ता पालिस यो ठुलिस। तिमीहरूको काम छैन। जबसम्म अरूलाई रेस्पेक्ट दिन जान्दैन तबसम्म पुलिस आर्मीले कसैले पनि रेस्पेक्ट पाउँदैन। रेस्पेक्ट भन्ने कुरा दिएर अनि मात्र पाइन्छ। अरूलाई चाहिँ तँ ए भन्ने, अनि तिमीहरूको वर्दी, तिमीहरूको युनिफर्मलाई चाहिँ हामीले रेस्पेक्ट गर्नु पर्यो। वाउ, रेस्पेक्ट गर्ने काम गर न हो दाजुभाइ दिदीबहिनीहरू। अनि यो पुलिस डन्ठिनीहरू, त्यो सिपाही पिउसी प्युपीहरू आकसम तिमीहरूको बोल्ने ढङ्ग छैन भने बरु नबोल के त दुख्छ क्या। हामीले पनि के नबिराउनु नडराउनु मान्छे है। आस्था राउत कोहीसँग, कोही माइकालालसँग डराउँदैन, डराउँछ त सिर्फ आफ्नै आमा सावित्री राउतसँग। कोही माइकालाल आइज पुलिस सुलिस आर्मी को मसँग डिस्कस गर्ने हो, मलाई बोलाऊ क्या तिमीहरूको टेबलमा। तर तिमीहरूको रुट्स गन्दगी छ भन्छु म, तिमीहरूको त्यो किरा लागेको रुट्समा औषधि हाल। तिनीहरूलाई पढाउँदाखेरि ग्राउन्ड लेभलदेखि एउटा को जेनरल पब्लिकसँग कसरी बोल्ने, इभन यार क्रिमिनलसँग त त्यसरी नराम्रोसँग गर्न मिल्दैन व्यवहार भने हामी त के एउटा पब्लिक मान्छे, हामीले तपाईँ तपाईँ भनिरहेको छ भने त्यो कसले दियो तिमीलाई हक तँ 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 भन्ने? कसलाई तँ भने है, कसलाई तँ भन्ने? तपाईँहरू सबै कुनै पनि बेलामा पुलिसले तँ भन्यो भने तिनीहरूलाई तँ भन्नुहोस्, अनि तिनीहरूले तँ भन्नुहोस्, तिनीहरूको युनिफर्मलाई चाहिँ के रेस्पेक्ट? तिनीहरूले आफ्नो कुहिएको मुखबाट, मेरो आमाले भन्छ क्या, काग हो कि कोइली हो हेर्दाखेरि उस्तै हुन्छ अरे, तर कागले काग भन्छ, कोइलीले अब यस्तै हो। एनिवे, अब जति बोल्नु त बोलिसक्यो होइन। तपाईँहरूको नि वरपर पुलिसहरू हुनुहुन्छ, पुलिस आर्मी फ्यामिलीहरू हुनुहुन्छ भने उहाँहरूलाई भन्नुहोस् कि उहाँहरूको त्यो तलको गन्दगीहरू जुन चाहिँ तलदेखिका हुन त त्यही भनेर क्या, त्यो कहाँनिर गडबड छ मलाई थाहा भएन, तर जहाँ गडबड छ त्यहीँदेखि सुरु गर्नु पर्यो। पुलिस आर्मीको ठुल्ठुलो सर म्याडमहरूलाई म के भन्न चाहन्छु भने तपाईँको तल रुट्सका गन्दगीहरूलाई सुधार्नुहोस्। तपाईँले अरूलाई रिहेबिलिटेसन सेन्टर भन्नुहुन्छ होइन, के अरे जेललाई सुधार गृह भन्नुहुन्छ। तपाईँका डन्ठे पिउसो प्युपाहरू चाहिँ कहिले सुध्रिने? तिनीहरूको बोली कहिले सुध्रिने? Please take it as a suggestion. एउटा नेपालको छोरीको एउटा कडा आवाज मान्नुहोस् अथवा नराम्रै सोच्नुहोस्। तपाईँले ए यसले त हामीलाई यस्तो भनी, पुलिस आर्मीलाई यस्तो भन्यो, हेर्नुहोस् नराम्रो परेपछि हामीलाई पनि दुख्छ, हामीलाई पनि, हाम्रो पनि मनै हो, म पनि एउटा छोरी मान्छे हो होइन, तर एउटा वर्दी वर्दीको मैले रेस्पेक्ट गरेको हो। महाकसम मैले पनि त्यस्तो रेस्पेक्ट नगरेको भए मैले पनि धेरै कुरा भन्न सक्थेँ होला होइन। तर म एकदम लेट थिएँ। मेरो कहाँ मान्छेको यहाँ सिक्किम जानुपर्ने छ, उहाँ नेपालीहरू, उहाँ सिक्किमको नेपाली भाषी नेपाली जातिहरूले उहाँ कति माया, कति रेस्पेक्ट, कति सम्मान, कति त्यहाँको पुलिसहरूदेखि लिएर सिस्टमदेखि लिएर सबले कति वाहवाही छ उहाँ त्यहाँ। ए नेपालको छोरी चौबन्दीमा पटुकी, झुम्के बुलाकी, नाकैमा फुली, कदम चाल, यस्ता गीतहरू गाउन आउँदैछ उहाँ। माघी रिम्बी माघी मेला वेस्ट सिक्किम, अब पुरै सिक्किम हल्लिएको छ। रिम्बी माघी मेलामा आस्था राउत आउँदैछ, भोइस अफ नेपालको कोच आउँदैछ। यस्तो उहाँ त्यति सम्मान, त्यत्रो तामझाम, त्यहाँ कति कस्तो व्यवस्थित पाराले हेर्नुहोस्। यहाँ गाडीमा इभन यहाँ सिङ्गर आस्था राउत, यहाँनिर यो के लेखेको, यो के लेखेको, ए welcome to Sikkim by Rimbi Maghe Mela celebration के कमिटी, के के हो, सेलिब्रेसन कमिटी यस्तो छ हेर्नुहोस्। अब यहाँ होइन, यहाँ अब गाडीदेखि लिएर सबै इभन उहाँहरू गएर भन्नुभएछ क्या, हाम्रो भिआइपी गेस्ट आउँदै हुनुहुन्छ आज एयरपोर्टमा, भद्रपुर एयरपोर्टमा पुलिसहरूलाई गएर हाम्रो भिआइपी गेस्ट, कस्तो त्यो भद्रपुरको एयरपोर्टको अब के भन्ने। अब बिचरा सही साहबले त मलाई देख्नु भएन होला, उहाँलाई के थाहा कुन चाहिँ, उहाँले पनि गएर कुन चाहिँ पिउसोलाई भन्नुभयो होइन। अब त्यहाँ सही साहबलाई नै भनेको भए त उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ, तर पनि मलाई होइन, मलाई त्यो भिआइपी ट्रिटमेन्ट नेपालबाट चाहिएको हुन्छ भने कहिले गर्दा नि गर्दैन भिआइपी ट्रिटमेन्ट नेपालले। कलाकार, कुनै कलाकार मरेर गए पनि यो देशमा न पुलिस न आर्मी न पोलिटिसियन, यो नाम मात्रको कलाको गहना, हामी कहाँ चाहिँ झुन्डाउने गहना हो हामी। तिमीहरूको नेपालको नाम गरेर नेपाली जनतालाई राम्रो काम गर्नलाई गर्नुपर्छ। युवालाई मैले के गरेको छैन, मैले युवालाई राम्रो बाटोमा गर्नको लागि छोरी चेलीलाई जहिले एउटा वुमेन इम्पावरमेन्ट राम्रो गर्नुपर्छ, बाबुआमालाई हेर्नुपर्छ, छोराछोरी सही बाटोमा हिँड्नुपर्छ, के चाहिँ भनेको छैन मैले हरेक मेरो गीतमा। म पनि त गाउन सक्थेँ होला नि ए ए ए ए ए गर्दै पुरै सेक्सी सेक्सी गीत। यति एउटा गीत छोडेको छु नि मेरो हिट सङहरू, तपाईँहरू सक्ट हुनुहुन्छ मैले कुन कुन गीत छोडेछु भनेर। म भन्नु चाहदिनँ यो मेरो मुखबाट। अहिलेको मिलियन्स मिलियन्स भ्युज जो जुन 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 मैले गीत छोडेर मैले अरू गीत गाएर हिट भएको छन् नि, उनीहरूले एटलिस्ट त्यो छोरी चेलीले रोजगार पाएका छन् क्या। मैले छोडेको गीत गाएर भए पनि म गाउँदिनँ, म छाडा अश्लीलतालाई म प्रश्रय दिन्न, न म अर्काले गरेकोमा म सहन्छु। मैले कतिचोटि भनेको छु छाडा अश्लीलता नगरौँ दिदीबहिनीहरू, प्लिज फर गड सेक एउटा लिमिटमा बोलिदिनुहोस्। महोत्सवहरूमा जाँदाखेरि डबल मिनिङ प्लिज कृपया नबोलिदिनुहोस्। सक्नुहुन्छ भने एउटा राम्रो संस्कार देखाइदिनुहोस् कि आर्टिस्ट भनेको आइकन भनेको यस्तो हुनुपर्छ भन्ने त्यो देखाइदिनुहोस् भनेर सोचेर भनिरहेको हुन्छु क्या। मैले जहाँ गलत छ मैले त्यहाँ राम्रो त्यो एउटा खालको सजेसन जहिले दिएको हुन्छु।